रवि लामिछानेको अक्सिजन वितरण अभियान सुरु, अब कोही मर्दैन अक्सिजन नपाएर। रवि लामिछानेले फेसबुक स्ट्याटसमा लेख्छन्, हाम्रो टिम नेपालका साथीहरूले केही सिलिन्डर अक्सिजन प्रदान गरेर ठूलो गुण लगाएका छन्। आजैबाट जनमैत्री अस्पतालमा बिरामीहरूको सेवा चाहिँ सुरु भइसकेको छ। पूर्व प्रभावकारी रूपमा सञ्चालन गर्न झन्डै 200 सिलिन्डर अक्सिजन आवश्यक छ। अक्सिजनको जोहो गर्न हामी सबै लागिरहेका छौँ, सबैलाई गुहारेका छौँ। भरी वा खाली सिलिन्डर भए खबर गर्नुहोला। पल शाहले सुरु गरे निशुल्क अक्सिजन अभियान, कोही नेपाली मर्दैन अब अक्सिजन नपाएर। कोरोना संक्रमित भएर पनि अक्सिजनको अभावमा जोखिममा परेकाहरूलाई बचाउन अभिनेता पल शाहले अभियान सुरु गरेका छन्। उनीहरूले अक्सिजन नपाएर अस्पतालमा भर्ना भएका संक्रमितको ज्यान बचाउनका लागि अभियान सुरु गरेका हुन्। अक्सिजन सिलिन्डरको अभाव कम गर्नका लागि अभियान सुरु गरेको उनीहरूले बताएका छन्। अक्सिजन नपाएर समस्यामा परेका अस्पतालहरूलाई 2-3 दिनमै सहयोग पुग्ने गरी काम थालेको उनीहरूले जानकारी दिएका छन्। अभिनेता पल शाह यस्ता विपत्तिमा सहयोग गर्दै आएका छन्। अघिल्लो पटकको महामारीमा पनि उनीहरूले आर्थिक रूपले विपन्न र लकडाउनका कारण खानै नपाएकाहरूलाई उनीहरूले राहत प्रदान गरेका थिए। यो पटक भने सङ्क्रमितलाई सहयोग गर्ने उनीहरूले बताएका छन्। अक्सिजन नपाएर अस्पतालमा समस्यामा परेकाहरूलाई सहयोगका लागि हामी अक्सिजन सिलिन्डर जम्मा गर्नेछौँ उनीहरूले भनेका छन्। बुटवलमा एकै रातमा 4 जना सङ्क्रमितको मृत्यु। पोखरामा सङ्क्रमित पुष्टि भएको सङ्ख्या हालसम्मकै उच्च। समाजमा घटेका घटना तथा समाचारहरू लिएर हामी दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। साकेता स्थित मार्क्स अस्पतालको कोरोना वाडामा खटिएका 35 वर्षीय डाक्टर विवेक रायले आत्महत्या गरेका हुन्। कोरोना भाइरस महामारीको दोस्रो लहर सुरु भएपछि विवेक निकै तनावमा रहेको भारतीय सञ्चार मन्त्रीले उल्लेख गरेका छन्। दिल्ली प्रहरीले विवेकलाई साडीको सहायताले पङ्खामा झुन्ड्याएको अवस्थामा फेला पारेको हो। प्रहरी रायले कोठामा सुसाइड नोट पनि फेला पारेको छ। नोटमा उनले आफू खुसी आत्महत्या गरेको उल्लेख गर्नुका साथै सबैलाई सुरक्षित रहन आग्रह गरेका छन्। डाक्टर राय पछिल्लो एक महिनादेखि कोभिड वार्डमा काम गरिरहेका थिए। भारतीय मेडिकल एसोसिएसनका पूर्व निर्देशक डाक्टर रवि बानखेडाले विवेक सक्षम डाक्टर भएको र उनले महामारीको समयमा सयौंको ज्यान बचाएको बताएका छन्। कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गएपछि विवेक डिप्रेसनमा गएका थिए। महामारीबाट आजित भएका उनले जीवन समाप्त गर्ने निर्णय पनि गरे, डाक्टर बानखेडाकरले भनेका छन्। यो घटनाले स्वास्थ्यकर्मीमा थप निराशा बढेको भन्दै उनले भारतमा खराब विज्ञान, खराब राजनीति र खराब शासन भएको टिप्पणी गरेका हुन्। भारतमा केही साता यता कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा बढेको छ। शनिबार मात्रै यहाँ 3689 जनाको ज्यान गएको छ भने 3,92,488 जना सङ्क्रमित थपिएका। संसदले दिएनन् विश्वासको मत, प्रधानमन्त्री ओली पदमुक्त। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वत पदमुक्त भएका हुन्। प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 र 15 जना तटस्थ रहेको छ। प्रधानमन्त्री पदमा कायम रहेका ओलीले 136 मत पाउनुपर्ने थियो। संसदको सबैभन्दा ठूलो दल एमालेका 121 जना सांसद रहेका छन्। तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका छन्। कोरोना सङ्क्रमणबाट एकै दिनमा 139 जनाको मृत्यु। कोरोना भाइरस सङ्क्रमणबाट थप 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1271 जना सङ्क्रमित थपिएका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु उचित थिएन, माधव कुमार नेपाल। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत दिन उचित नहुने भएकाले सोमबारको बैठकमा अनुपस्थित भएको प्रतिकरण दिएका छन्। सोमबार साँझ विज्ञप्ति निकाल्दै नेता नेपालले प्रधानमन्त्री ओलीले राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानमा आँच पुग्ने किसिमका गतिविधि गरेर राज्यलाई नै कमजोर बनाएको, देश सरकारलाई सत्ता सङ्घर्षतिर धकेलेको जस्ता कारण देखाउँदै विश्वासको मत दिनु उचित नहुने बताएका छन्। अस्पतालको बेडमा अक्सिजन नपाएर छटपटाइरहेकी आमालाई छोरीले आफ्नै मुखबाट अक्सिजन दिएकी छन्। जब कोरोना सङ्क्रमित महिलाले बहराइचको अस्पतालमा अक्सिजन नपाएपछि असहाय छोरीले उनको मुखबाट अक्सिजन दिने प्रयास गरिन्। यो भिडियो निकै भाइरल भएको छ। यहाँ कोरोना बिरामीहरू अक्सिजनको कारण छटपटिरहेको भिडियोहरू भाइरल भएको दृश्य देखिन्छ। यस्तै एक दृश्य युपीको बहराइचमा अक्सिजनको कमी भएपछि भाइरल भएको छ। भाइरल भिडियोमा बिरामी आमालाई छोरीले मुखबाट अक्सिजन दिइरहेको देखाइएको छ। कोभिड-19को दोस्रो चरणमा भारतमा अक्सिजनको अभावले मृत्युको बीचमा बहराइचमा अक्सिजनको कमीका कारण बिरामीहरू कति भाइरल हुन्छन्, यो भाइरल भिडियोमा स्पष्ट देखिन्छ। आफ्नो आमाले गाह्रो भएपछि सन्तान आफ्नो जीवनको बलिदान दिन पनि पछि हट्दैनन्। यस्तै भयो युपीमा पनि। यहाँ एक छोरीले आफ्नो आमालाई अक्सिजन दिँदै आफ्नो जीवन जोखिम मोलेकी छन्। उनीहरूले आमालाई अक्सिजन दिइरहेको भिडियो भाइरल भएको छ। यस भाइरल भिडियोमा जिल्ला अस्पतालको आपतकालीनको दृश्य देखाइएको छ, जसमा एउटी महिलाले बिरामी आमालाई मुखबाट अक्सिजन दिइरहेकी छिन्। एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय। राष्ट्रिय परीक्षा बोर्डले कोभिड-19 महामारीबीच एसईई र कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। बोर्डका प्रमुखले बीबीसी न्युज नेपालीलाई बताएका छन्। अर्को सूचना नआउन्जेल परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताए। सरकारले पनि परीक्षाहरू स्थगित गर्न भनेको छ र पछिल्लो समय कोरोना भाइरसको बढ्दो सङ्क्रमणका कारण हामीले परीक्षाहरू स्थगित गर्ने निर्णय गरेका छौँ। 63 जिल्लामा अहिले लकडाउनको स्थिति पनि छ। यस्तो अवस्थामा तत्काल परीक्षाहरू गर्न असम्भव देखिएको छ, पौडेलले थपे। पूर्व निर्धारित तालिकामा गत वर्ष पनि कोरोना भाइरस महामारीका कारण एसईई परीक्षा स्थगित गरी विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीहरूलाई कक्षा 11मा अध्ययन गर्न दिएको थियो। यो वर्ष आउँदो जेठ 13 गते एसईई परीक्षा सञ्चालन गर्ने पूर्व निर्धारित तालिका थियो। त्यस्तै कक्षा 12 को परीक्षा जेठ 26 गतेबाट सञ्चालन गर्ने योजना थियो। रवि लामिछानेको अक्सिजन वितरण अभियान सुरु, अब कोही मर्दैन अक्सिजन नपाएर। रवि लामिछानेले फेसबुक स्ट्याटसमा लेख्छन्, हाम्रो टिम नेपालका साथीहरूले केही सिलिन्डर अक्सिजन प्रदान गरेर ठूलो गुण लगाएका छन्। आजैबाट जनमैत्री अस्पतालमा बिरामीहरूको सेवा चाहिँ सुरु भइसकेको छ। पूर्व प्रभावकारी रूपमा सञ्चालन गर्न झन्डै 200 सिलिन्डर अक्सिजन आवश्यक छ। अक्सिजनको जोहो गर्न हामी सबै लागिरहेका छौँ, सबैलाई गुहारेका छौँ। भरी वा खाली सिलिन्डर भए खबर गर्नुहोला।